नमस्कार साथीहरू, नजिकै गरेको संगठित संस्थाको प्रिटेस्टलाई लक्षित गरेर तयार पारिएको सेट 38 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यसको तपाईँलाई नोटहरू आवश्यक छ वा सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ वा डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा तिब्बतमा शरण लिने नेपालका पहिलो राजा को हुन् भनेको छ। शिवदेव प्रथम वा नरेन्द्रदेव वा उदयदेव वा प्रचण्डदेव भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ साथीहरू, तपाईँले कमेन्ट गर्ने कोसिस गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन सी है त, उदयदेव। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अस्ट्रेलिया महादेशको पूर्वी सिमानामा प्रशान्त महासागरसँग जोडिएको छ हैन। अस्ट्रेलिया महासागरको पूर्वी सिमाना प्रशान्त महासागरसँग जोडिएको छ भनेर एउटा बनाइदिएको छ। त्यसै गरेर युरोप महादेशको पश्चिममा आन्ध्र महासागर रहेको छ। युरोपको पश्चिममा आन्ध्र सागर रहेको छ। अस्ट्रेलिया महासागरको पूर्वी सिमाना प्रशान्त महासागरसँग जोडिएको छ। दुईवटा भनाइ त सही नै देखियो है। अन्टार्क्टिका महादेशको चारैतिरबाट कुमेरु महासागरले घेरेको छ, यो पनि ठिक छ। क्षेत्रफलको आधारमा अस्ट्रेलिया महादेशको सबैभन्दा सानो राष्ट्र नाउरू हो भनेको छ। यो भनाइ पनि ठिकै हो है। अस्ट्रेलिया महादेशमा पनि तपाईँको अस्ट्रेलिया मात्रै नपरेर यी नाउर, टुवालु यिनीहरू पनि पर्छन्। त्यो हुनाले हाम्रो राइट एन्सर के हुने भयो त? अप्सन सी हुने भयो है त। सबै भनाइहरू सही छन्। विश्वमा सबैभन्दा धेरै भाषा बोलिने राष्ट्र कुन हो? दक्षिण अफ्रिका, इन्डोनेसिया, भारत वा पपुवा न्युगिनी भनेर दिएको छ। यसको राइट एन्सर के होला साथीहरू? हैन, भाषिक विविधता भएको दक्षिण अफ्रिका महादेशको कुरा गरेको भए हुन्थ्यो हैन। यहाँ चाहिँ के को कुरा गरेको छ तपाईँले थाहा पाइसक्नु भएको छ हैन। यहाँ चाहिँ तपाईँको देशको कुरा गरेको छ, राष्ट्रको कुरा गरेको छ। अब इन्डोनेसिया, भारत, पपुवा न्युगिनी यी सबैमा धेरै भाषा बोलिन्छन्, तर भाषिक विविधताको राष्ट्र भनेर चाहिँ भारतलाई चिनिन्छ। तर धेरै भाषा बोलिने चाहिँ फेरि पपुवा न्युगिनी हो है। भाषा धेरै यसमा बोलिए तापनि यसलाई मानिन्छ। अब मान्ने कुराहरू छुट्टै हुन्छ नि, त्यो भएर हो, नझुकिनु होला। के भनेको छ? धेरै भाषा चाहिँ कुनमा बोलिन्छ भन्यो भने के हो त? अप्सन डी पपुवा न्युगिनी है त। समूह आई र समूह आइआई बीच जोडा मिलान गरी सही विकल्प छान्नुहोस् भनेको छ। समूह आई र समूह आइआई दिएको छ। अरुण नदीहरू दियो है, मनोहरा, बाणगङ्गा, हनुमन्ते यिनीहरू दियो। त्यसपछि मणिमती, भागीरथी, हनुमती, महाप्रभा यिनीहरूको संस्कृत नामहरू दिएको छ है। अब यहाँ अरुण नदीको त महाप्रभा हो, यो सबैले थाहा पाएकै कुरा हो भनेपछि यो 4 हुनु पर्यो, नभएकोलाई हामी आउट गरिदिइहालौँ। त्यसपछि अर्को छ हनुमन्तेको हनुमती पनि भयो होइन, डीको 3 पनि हुनु पर्यो, डीको 3 त दुईवटैमा रहेछ। हो, बाणगङ्गा र मनोहरा दिएको छ है। अब यिनीहरूको के होला भन्दा मनोहराको मणिमती भयो भनेपछि हाम्रो राइट एन्सर कता घुम्यो त? बाणगङ्गाको भागीरथी है त। यसरी हाम्रो राइट एन्सर अप्सन बी हुने देखिन्छ। नेक्स्टमा जान्छौँ। तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्षण अन्तर्गत पर्दछ? कुन संरक्षित क्षेत्र चाहिँ वन्यजन्तु आरक्षण हो? गौरीशङ्कर, खप्तड, कोशी टप्पु वा ढोरपाटन भनेर दिएको छ हैन। यो चाहिँ कोशी टप्पु है त, अप्सन सी। अर्नाको लागि प्रख्यात पनि हो भनेर पढ्नु भएको छ होला, त्यही नै हो है त। रुसको सन् 1971 को अक्टोबर क्रान्ति कुन पार्टी वा नेतृत्वमा भएको थियो? कुन पार्टीको नेतृत्वमा भएको थियो त भनेर सोधेको छ है। मेन्सेविक अर्थात् लेनिन, त्यसै गरेर मेन्सेविक हो र बेल्सेविक भनेको पनि पाइन्छ हैन। यहाँ चाहिँ अप्सन नै त्यो तरिकाले राखेको रहेछ, ठिक छ। त्यसपछि मेन्सेविक स्टालिन वा बोल्सेविक लेनिन, बोल्सेविक स्टालिन भनेर दिएको छ है। यसको राइट एन्सर के हुन्छ त हाम्रो? अप्सन सी है त, बोल्सेविक क्रान्ति भनेर पनि तपाईँ चिन्नुहुन्छ। So option C. Okay, नेक्स्टमा जाउँ हामी। बुढा महाराजको उपनामले दिएका मध्ये कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? देव शमशेर, भीम शमशेर, पद्म शमशेर वा चन्द्र शमशेर भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? 7 को तपाईँले गेस गर्नुहोस्। 7 को राइट एन्सर हुन्छ बुढा महाराज भनेर भीम शमशेरलाई है त, अप्सन बी।
सिंहदरबारको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? देव शमशेर, भीम शमशेर, वीर शमशेर वा चन्द्र शमशेर भनेर अप्सन दिएको रहेछ। यिन चाहिँ चन्द्र शमशेरले बनाएका होइन, अस्ति जलाइदिए होइन। त्यसपछि रामायणका 7 काण्डहरूमा निम्नमध्ये कुन पर्दैन भनेर अप्सनहरू दिएको छ है साथीहरू। सुन्दरकाण्ड, बालकाण्ड, उत्तरकाण्ड, पूर्वकाण्ड होला है। पूर्वकाण्ड रहन्छ, पूर्व मात्रै दिएको रहेछ, यो पनि काण्डै हो। ल, यसको राइट एन्सर हुन्छ अप्सन डी है त। नेक्स्टमा हेर्छौँ, 18 दिनसम्म भएको महाभारत युद्धमा पाण्डव पक्षका सेनाको सेनापति अर्थात् कमान्डर इन चिफ को थिए भनेको छ। अर्जुन, धृष्टद्युम्न, श्रीकृष्ण वा कर्ण। कसको भनेको छ? पाण्डवतर्फको भने है। को थिए त पाण्डवतर्फका? धृष्टद्युम्न है त, अप्सन बी। त्यसपछि हामी हेर्छौँ 11मा, भिजन 2005 केसँग सम्बन्धित छ? व्यापार, उद्योग, पर्यटन वा खेलकुद। यसको राइट एन्सर हुन्छ अप्सन सी, पर्यटन। मध्य पहाडी लोकमार्गको केन्द्रबिन्दु मध्य भाग कहाँ पर्दछ भनेको छ। काभ्रे पलाञ्चोकको पाँचखाल वा नुवाकोटको पाटीबन्ज्याङ, सिन्धुपाल्चोकको बाहुन्ने पाटी वा धादिङको बैरेनी भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, नुवाकोटको पाटी भन्ज्याङ। नेक्स्टमा जान्छौँ हामी, कुन योजनालाई गरिबी निवारणको रणनीति पत्र भनिन्छ? आठौँ योजना, नौौँ योजना, दशौँ योजना वा 11औँ योजना। मुख्य प्राथमिकता गरिबी निवारणलाई यहाँका मध्ये कुन योजनाले दिएको भन्दा अप्सन बी। नेपालमा आन्तरिक लेखा परीक्षण कार्यको सुरुवात कहिलेदेखि भयो भनेर भनेको छ। विक्रमसम्म 2016 वा विक्रमसम्म 2017 वा विक्रमसम्म 2018 वा विक्रमसम्म 2020 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, विक्रमसम्म 2018। उत्पादन क्षमताको आधारमा देखाएका जलविद्युत आयोजनाहरूको सही क्रम बढीदेखि कम छनौट गर्नुहोस् भनेको छ। कालीगण्डकी, मध्य मर्स्याङ्दी, चमेलिया, खिम्ती वा कालीगण्डकी, चमेलिया, खिम्ती, मध्य मर्स्याङ्दी, कालीगण्डकी, मध्य मर्स्याङ्दी, खिम्ती वा चमेलिया वा मध्य मर्स्याङ्दी, कालीगण्डकी, खिम्ती वा चमेलिया भनेर अप्सन दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी, कालीगण्डकी, मध्य मर्स्याङ्दी, खिम्ती र चमेलिया। नेक्स्टमा जान्छौँ हामी, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। 10 जिल्ला भएको प्रदेश कुन हो है? त्यसै गरेर 11 जिल्ला भएको प्रदेश, 12 जिल्ला भएको प्रदेश, 14वटा जिल्ला भएको प्रदेश भनेर यहाँ अप्सनहरू दिएको छ है साथीहरू। र यसको राइट एन्सर के हुन्छ तपाईँले गेस गर्ने कोसिस गर्नुहोस् है त। यसको राइट एन्सर के होला? र यसको राइट एन्सर हुन्छ 10 जिल्ला भएको प्रदेश। सजिलो छ हैन, यो नमिलाउनु त कुरै भएन। 14वटा जिल्ला भएको प्रदेश हाम्रो के हो त? कोशी प्रदेश हो। एक डी को 4 हुनु पर्यो, एउटै छ option, so option A right answer. 12 जिल्ला भएको, 11 जिल्ला भएको, 10 जिल्ला भएको कर्णाली नेसे ए को 3 पनि हुनु पर्यो। त्यसै गरेर 11वटा जिल्ला भएको कुन हो त हाम्रो लुम्बिनी। त्यसपछि 12 जिल्ला भएको, 12 जिल्ला भएको चाहिँ हाम्रो कुन हो? 11 जिल्ला भएको गण्डकी, 12 जिल्ला भएको के भयो त? लुम्बिनी प्रदेश भयो है त। ओके साथीहरू, नेक्स्टमा हेरौँ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 17 मा है। क्वेसन नम्बर हाम्रो 17 मा जानुपर्दा जिल्ला सभा के भनेको छ? स्थानीय तहको कार्यकारिणी अधिकार कहाँ निहित रहेको हुन्छ? जिल्ला सभा वा गाउँ सभा वा नगर सभामा? त्यसै गरेर गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा वा प्रदेश सभा भनेको छ, गाउँ सभा हैन। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन सी, गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा रहेको हुन्छ है। त्यस्तै हो, जस्तो मन्त्री परिषदलाई पनि कार्यपालिकाको रूपमा लिन्छ नि, त्यही हो। नेपालको संविधानले दूरसञ्चार सन्धि विषय कुन तहको अधिकार सूचीमा समावेश गरेको छ? सङ्घ प्रदेश, सङ्घ र प्रदेशको साझा, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए, सङ्घ। लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कति भागमा गरिएको छ? भाग 21, भाग 22, भाग 23 वा भाग 24 भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी, भाग 23मा। नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 1, भाग 2, भाग 3 रहेछ पहिला, त्यसपछि भाग 2, भाग 4। नागरिकता सम्बन्धी चाहिँ तपाईँको के छ त? भाग 2मा रहेको हुनाले अप्सन सी हुने भयो है। सन् 1945मा संयुक्त राष्ट्र सङ्घको स्थापना हुँदा संस्थापक राष्ट्र कति थिए? 61, 51, 31 वा 21? यसको राइट एन्सर हुन्छ अप्सन बी, 51वटा थिए, हैन। विश्व बैंकको सदस्यता लिन कुन संस्थाको अनिवार्य छ भनेको छ? कुन संस्थाको सदस्य हुन अनिवार्य छ भनेको यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व हुलाक कोष वा संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, मनोवैज्ञानिक तथा सांस्कृतिक सङ्गठन भनेको छ। यसको राइट एन्सर हुन्छ वर्ल्ड मनी फन्ड है त, आइएमएफ, अप्सन बी। ब्रिटिस ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? मुम्बई, मस्को, नयाँ दिल्ली, सङ्घाई भनेको छ र यसको राइट एन्सर हुन्छ साथीहरू सङ्घाई है त, अप्सन डी। बिमस्टेक स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो भनेर भनेको छ। आर्थिक र सामाजिक, आर्थिक र प्राविधिक, विज्ञान र प्रविधि, प्रविधि र सांस्कृतिक भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, आर्थिक र प्राविधिक। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्क अमेरिका वा नैरोबी केन्या, हैन, पेरिस फ्रान्स वा रोम इटाली भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी, नैरोबी केन्या। रुखहरू सम्बन्धी अध्ययन गर्ने विज्ञान कुन हो भनेको छ? इपिग्राफी हो कि टोपोग्राफी हो कि एर्बोरिकल्चर हो कि सेरिकल्चर भनेको छ। यसको राइट एन्सर हुन्छ आर्बोरिकल्चर, अप्सन सी। नेपालको सूचना प्रविधि पार्क कुन जिल्लामा पर्दछ भनेर भनेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर वा काभ्रेपलाञ्चोक। यसको राइट एन्सर हुन्छ साथीहरू क्वेसन नम्बर 37 को होइन, 27 को रहेछ। यसको राइट एन्सर चाहिँ अप्सन डी है, काभ्रेपलाञ्चोक। मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? 1, 4, 12, 16 भनेको छ। मानव मुटुमा 4वटा भल्भ हुन्छन्। प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन 2079, दोस्रो उपनिर्वाचन 2071 कहिले सम्पन्न भयो? 2081 वैशाख 10, 2081 वैशाख 15 वा 2081 वैशाख 20 वा 2081 वैशाख 25 भन्यो। राइट एन्सर अप्सन बी, 2081 वैशाख 15 है त। स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको थियो भनेको छ। यही क्वेसन होइन, कति पदका लागि यो त साथीहरू? यो स्थानीय तह सहित भनेपछि धेरै पदको लागि हुन्छ। सो अप्सन बी है त, 41 पद। हामी हेर्छौँ क्वेसन नम्बर 31 मा छौँ है त। सञ्चारको महत्त्व कुन हो? योजनाको आधार हो कि निर्णय निर्माण र कार्यान्वयनमा सहयोग भनेपछि अप्सन के होला राइट एन्सर? यति हेर्दा थाहा भइगयो है। त्यसपछि नियन्त्रण र निर्देशन प्रदान। सञ्चार बिना कुनै पनि कार्य सम्भव छ त? छैन। So option D right answer. टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा तलको कुन हो भनेको छ है। यो त रिटर्नमा पनि सोधिरहेको हुन्छ। कुन विषयमा टिप्पणी लेखिने हो सोको समस्या छोटकरीमा स्पष्ट रूपमा लेखिनुपर्छ, पर्छ नै। समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा उल्लेख गर्नुपर्छ। विथआउट नीति, कानुनले के भन्छ त्यो कुरा चाहिँ एकदम यो सबैभन्दा महत्त्वपूर्ण पनि हो हैन। टिप्पणी लेख्दा प्रस्तुत विषय सम्बन्धी अघिल्ला कारवाही भए स्पष्ट रूपमा पनि उल्लेख गर्नु पर्यो। पहिला कस्तो किसिमको टिप्पणीबाट कस्तो निर्णय गरिएको थियो, कारवाही भनेको निर्णय नै हो हैन, कस्तो गरिएको थियो भनेको चाहिँ त्यो पनि ख्याल गर्नु पर्यो कि पहिलाको कुराहरूलाई, हिस्ट्रीलाई के लाउनु पर्यो भनेको यो पनि मिल्ने हुनाले अप्सन डी राइट एन्सरको रूपमा आउँछ। र नेक्स्टमा हेर्छौँ, सार्वजनिक सेवा प्रवाह कुन माध्यम मार्फत गरिन्छ? सरकारी नियन्त्रण, निजी क्षेत्र, गैर सरकारी संस्था, माथिका सबै भनेको छ। ल, यसको राइट एन्सर के होला? सार्वजनिक सेवा प्रवाह सरकारी संयन्त्रबाट हुन सक्छ हैन, निजी क्षेत्रबाट हुन्छ त? हुँदैन।
गैर सरकारी संस्थाबाट पनि हुन्न भने माथिका सबै आउने कुरो भएन। अप्सन ए राइट एन्सर हुन पर्यो है त। सार्वजनिक सेवा प्रवाह होइन र? अब निजी क्षेत्रबाट सार्वजनिक सेवा प्रवाह यो सहयोग त गर्छ यसले पनि केही मात्रामा, तर यो पूर्ण रूपमा नहुने हुनाले कुनलाई राइट एन्सर? माथिको सबै भन्न मिल्छ त? नमिल्ला है। के हुन्छ ल तपाईँले कमेन्ट गर्नुहोस् त, म त अप्सन एलाई लक गर्दै है त। नेक्स्टमा हेर्छौँ, दिएका मध्ये कुन व्यक्तिगत मूल्य मान्यता होइन भनेको छ। सत्यवादी, इमान्दार, देशप्रेमी, सहयोगी। दिएका मध्ये कुन व्यक्तिगत मूल्य मान्यता, व्यक्तिगत मूल्य मान्यता भने होइन, व्यक्तिगत मूल्य अब एउटा त सोच त गर्नु नै पर्यो। यहाँ माथिका कुनै पनि होइन अप्सन छैन, वा माथिका सबै पनि अप्सन छैन भनेपछि इमान्दार मान्छे कस्तो हुनुपर्छ सोधेको हो। अब देशप्रेम पनि हुनुपर्छ। देशप्रेम चाहिँ अब व्यक्तिगत भन्दा पनि यो सामूहिक होइन, देशप्रेम त सामूहिक टाइपको हुने हुनाले अब यसलाई नै हामीले आउट गर्नु पर्यो है। यही नै हुन्छ है त यसमा। नेक्स्टमा हेर्छौँ, सुशासनको अवधारणासँगै सेवा प्रवाहमा नागरिक पहुँच, निष्पक्षता, पारदर्शिता, कानुनी शासन र उत्तरदायित्वलाई समेट्दै न्यू पब्लिक सर्भिस भन्ने अवधारणा विकास कहिले भएको हो? सन् 2000को दशकमा वा सन् 2010को दशकमा वा सन् 2020को दशकमा वा सन् 2030को दशकमा भनेको छ र राइट एन्सर हुन्छ अप्सन बी, सन् 2010को दशकमा। If the sum of two numbers is 50 and one number is 18, what is another number भनेको छ। एक र अर्को एक्स जोड्दा तपाईँको 3 हुन्छ भने एक्स भनेको कति रहेछ त? 3 माइनस 1 2, त्यस्तै भनेको हो कि होइन। यसलाई पनि यसरी नै गर्दा भयो, हेर्दा पनि भइगयो। 50मा 18 घट दिनुहोस्, 32 आउँछ, त्यही राइट एन्सर। अर्थात् अब सल्भ नै गर्ने भए त्यसलाई एक्स मानौँ त्यो अनदर नम्बरलाई। के भनेको छ क्वेसनमा भन्दा दुईवटा नम्बरहरू जोड्दा 50 हुन्छ, एउटा चाहिँ 18 हो, त्यो अर्को नम्बर कति हो भन्यो भनेपछि plus x is equal to 18 हुन्छ। सो एक्स बराबर भन्दा पनि एक्सलाई उता लग्ने हो भने माइनसमा आउँछ नि त है। त्यस्तो हो र होइन, मैले गलत गरेँ, सरी फर that. होइन, 18मा एक्स जोड्दा चाहिँ 50 हुन्छ भन्ने, त्यसपछि एक्स बराबर 50 माइनस 18 is equal to 32 यो हुने भयो है त। यो what is square of 15 भनेको छ, 15को स्क्वायर कति हो त? अब नभए गुणान गर्ने, इन्टु 15 गर्ने। यसको राइट एन्सर त के कण्ठ नै गर्नु भएको छ होला, 20सम्मको चाहिँ थाहा पाउनुपर्छ। किप चाहिने हुन त 10सम्मको वा 15सम्मको, 20सम्मको किप एन्ड 20सम्मको स्क्वायर चाहिँ आवश्यक हुन्छ है त। Okay, option C. A man spends Rs 6,000, which is 30% of his salary. What is his salary? एकजना मान्छेले चाहिँ 6,000 रुपियाँ खर्च गर्छ, त्यो चाहिँ उसको तलबको चाहिँ 30% हो भनेपछि त्यसको जम्मा तलब कति होला भनेको छ। यहाँ के दियो? 30% भनेको हामीलाई कति दियो त? 600 होइन, 6,000 दियो। अब 1% निकाल्न यहीले जे निकाल्ने हो त्यसले भाग गर्ने। हामीलाई चाहिएको कति पर्सेन्ट हो त? 100% चाहियो हो नि त। जिरोले एउटा जिरो मात्रै काट्छ, यसले दुईचोटि काट्छ, भनेपछि दुईका उता कतिवटा, यहाँ दुईटा तिनवटा जिरा बच्याएछन्, यता अर्को पनि जिरो बच्याएको छ है। बेस्ट आइडिया भनेको यही हो, एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ। बेस्ट आइडिया चाहिँ सबैभन्दा छिटो सजिलो सर्टकट ए नै हो है त, सजिलो पनि हो। Option B. If rectangle has a length of 20 and width of 15 cm, cm है, 20 cm, what is its area भनेको छ। अब रेक्टेङ्गलको तपाईँले लेन्थ एरिया निकाल्न पर्यो भने area A is equal to L into B भन्ने हुन्छ नि। अब एल भनेको तपाईँको लेन्थ दिएको छ 20 एन्ड बी दिएको छ तपाईँको 15, भनेपछि 15 दुना 30, 0 cm square, cm यो cm into cm, cm square. Okay, option एमै रहेछ यसको राइट एन्सर त। नेक्स्टमा हेर्नुपर्दा if the radius of a circle is 14 cm, what is its diameter भनेर दिएको छ है। यसको डायमिटर कति होला? यस्तो दियो कि यो यसको यस्तो सर्कल छ, यसको चाहिँ यहाँबाट तपाईँको यहाँसम्म यो आर चाहिँ तपाईँको कति छ? 14 छ भनेपछि र आधा हो भनेपछि इन्टु 2 हुन्छ है त, इन्टु 2 हुन्छ भनेपछि 14 दुना 28 रहेछ। अप्सन के भयो त? यता एउटा आर, आर हो क्या, आर। सी भयो। नेपाल नागरिक उड्डयन प्राधिकरणको आर्थिक स्थिति कस्तो छ? घाटामा छ कि नाफामा छ कि जानकारी नै यसको प्राप्त छैन कि कारोबारै गरेको छैन भनेको छ। भन्दा नेपाल नागरिक उड्डयन प्राधिकरण, यो तपाईँलाई म होमवर्क दिन्छु है, कस्तो छ त यो सार्वजनिक संस्थानको एउटा तपाईँले कमेन्ट गर्नुहोस्, कतिजनाले मिलाउनुहुन्छ, I will see you है त। 45 सार्वजनिक संस्थानमध्ये कतिवटा नाफामा छन् होइन, यो त सबैले थाहा पाउनु भएको छ। 15वटा वा 25वटा वा 28वटा वा 30वटा भनेको छ। 28वटा नाफामा रहेका छन् होइन, दुईवटा तपाईँको अब कारोबार गरेका छैनन् भने 15वटा घाटामा छन् है त। Option C. एक आपसमा गाभिएका कम्पनीहरूको सही जोडा मिलाउनुहोस् ल। राष्ट्रिय बिउ बिजन कम्पनी र कृषि सामग्री कम्पनी, राष्ट्रिय बिउ बिजन कम्पनी र नेपाल खाद्य संस्थान, कृषि सामग्री र नेपाल खाद्य संस्थान वा नेपाल खाद्य र राष्ट्रिय बिउ बिजन भनेको छ। दुईवटा गाभिएका के के छन् भन्दा यहाँभन्दा पहिला पनि हामीले पढेको हो होइन, कृषि सामग्री कम्पनी लिमिटेड तयारी गर्नुभएको थियो भने राम्रै भ्याकेन्सी खोल्छ, त्यसमा पनि अहिले पनि खोल्ने बेला भएको छ अब है। सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने केएससिएलको पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको राइट एन्सर यही हो है त। राष्ट्रिय बिउ बिजन कम्पनी र कृषि सामग्री कम्पनी गाभिएर कृषि सामग्री कम्पनी लिमिटेड बनाएको छ। नेपालमा यो बिउको काम पनि यसैले गर्छ है त। नेपालमा संस्थागत सुशासन कायम गर्न अपनाउनु पर्ने उपायहरूमध्ये कुन उपायले भ्रष्टाचार नियन्त्रणमा प्रत्यक्ष प्रभाव पार्छ? सेवा गराई नागरिकलाई सचेतना गराउने, सेवा गराई नागरिकलाई सचेत गराउने हैन, निजी क्षेत्रलाई उत्तरदायी बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू सशक्त बनाउने, विकेन्द्रीकरणलाई प्रभावकारी बनाउने भनेको छ। यहाँ प्रत्यक्ष रूपमा ठुक्कुवा रूपमा भन्दा एकदम टच हुने चाहिँ हैन यो भ्रष्टाचार निवारण गर्ने जुन अदुवाहरू छन् हैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यिनीहरूलाई चाहिँ एकदम सशक्त गराउनुपर्छ। यसले पनि सहयोग गर्छ, गर्न त यसले पनि गर्छ। निजीकरणलाई बरु सशक्त बनाएर नहोला हैन, संस्थागत सुशासनको कुरा गरेका अरू त्यही हो, अप्सन सी करेक्ट एन्सर है त। नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका बढाउन के आवश्यक छ? निजीकरण, सशक्त निगरानी र मूल्याङ्कन, वैदेशिक हस्तक्षेप वा असंलग्नता भनेको छ र यसको राइट एन्सर हुन्छ सशक्त निगरानी र मूल्याङ्कन नै हुन्छ है, अप्सन बी। सार्वजनिक संस्थानमा सरुवाको नीति कुन कुरासँग सम्बन्धित हुन्छ भनेको छ। कर्मचारीको मनपर्ने ठाउँमा पठाउने, कर्मचारी प्रशासनको आवश्यकता, जबरजस्ती सडकमै राख्ने वा टेन्डर प्रणाली भनेको छ। यसको राइट एन्सर हुन्छ कर्मचारी प्रशासनको आवश्यकता है। सार्वजनिक संस्थामा सरुवा नीति चाहिँ अब जबरजस्ती राख्ने कुरो नै भएन, मनपर्ने ठाउँमा भन्दा पनि कर्मचारी प्रशासनको कता आवश्यक भन्नुको मतलब सङ्गठनलाई कता आवश्यक छ भन्न खोजेको यो भयो है। त्यसपछि मितव्ययिता मूल्याङ्कन गर्दा के हेरिन्छ भनेको छ। खर्च वैधानिकता, न्यूनतम लागतमा अपेक्षित नतिजा प्राप्त भयो कि भएन, कर्मचारीको कार्य सम्पादन वा सार्वजनिक जवाबदेहिता भनेको छ। अब यसमा चाहिँ के हुन्छ भने न्यूनतम लागतमा चाहिँ अधिकतम नतिजा हासिल गर्न सकियो भने मितव्ययी हुन्छ होइन, इकोनोमिक कि कल्ली जान्छ भनेको यो सस्तो हुन्छ, पैसा बचाएर जथाभावी खर्च गरिन्न भन्न खोजेको छु। यो अप्सन बी राइट एन्सर। लेखा प्रणालीले आर्थिक कारोबारको विवरण कसरी प्रस्तुत गर्छ? केवल मौखिक रूपमा, केवल व्यक्तिगत खाता अनुसार निश्चित ढाँचामा अभिलेख र वित्तीय विवरण तयार गरेर वा लेखा प्रणालीमा विवरण तयार पार्दैन भनेको छ। यसको राइट एन्सर अप्सन सी। 50मा हेर्छौँ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार गभर्नरको कार्यकाल समाप्त भएपछि पुनर्नियुक्ति गर्न सकिने अधिकतम सङ्ख्या कति हो भनेको छ है। कतिपटक फेरि गर्न सकिन्छ भनेको कुनै पनि नियुक्ति हुँदैन, वा एक पटक वा दुई पटक अनिश्चित भनेको छ। यसको राइट एन्सर अप्सन बी, एक पटक मात्र। ओके साथीहरू, अरू कुनै डाउट भए कमेन्ट गर्नुहोस् र डेली अनलाइन इक्जाममा सहभागी हुन यो नम्बरमा वाट्सएप गर्न नबिर्सनुहोला। See you again with next video. Bye.